यो पवित्र भूमिलाई केक बनाई काटी धुजा धुजा बनाई खाने र आफूले बोलाएका जम्मा गरेका व्यक्तिहरूलाई पनि बाँडी खान दिई मुलुकको सार्वभौम सत्ता, अखण्डता र राष्ट्रिय एकतामा भद्दा मजाक गरी मुलुकी फौजदारी संहिता 2074 को दफा 49(1) वर्जित गरेको कसुर अपराध गर्नुभएको हुँदा निज खड्गप्रसाद ओलीलाई र सो कार्यमा निजलाई सहयोग गर्ने व्यक्तिहरू समेत पत्ता लगाई सोही ऐनको दफा 49(5) को क अन्तर्गत जन्मकैद अर्थात् 25 वर्षको सजाय गरी पाऊँ। महानगरीय परिसर टेकुमा गयौँ र त्यहाँका एसपी साहबसँग हामीले कुराकानी गऱ्यौँ र कुराकानी गर्दाखेरि यो विषयमा त कुनै प्रमाणै पुग्दैन, यो हामीले जारी दरखास्त लिन मिल्दैन, तपाईँहरू अदालतमा जानुहोस् भनेर उहाँले भन्नुभयो। नेपालको नक्सालाई, नेपालको निशाना छापलाई अपमान गर्ने कार्य निज प्रधानमन्त्री खड्गप्रसाद ओलीद्वारा भएको हुँदा निजलाई सोही दफा 151 को उपदफा 2 बमोजिम हदैसम्म अर्थात् 3 वर्ष कैद र 30,000 रुपियाँ जरिवाना गरी पाऊँ। प्रधानमन्त्री श्री खड्गप्रसाद ओलीले नेपालकै नक्सालाई केक बनाई सो केक काटी जन्मदिन मनाउनु पर्ने के कारण पर्यो वा त्यस्तो रहर किन गरियो? सार्वजनिक ओहदाको पनि उच्चतम तहमा बस्ने निज प्रधानमन्त्रीले नेपाल र नेपाली नागरिकलाई के सन्देश दिन खोज्नु भएको हो भन्ने विषयबाट प्रष्ट हुन्छ कि उहाँले आफूलाई नेपालभन्दा पनि महत्त्वपूर्ण ठानी सो सन्देश प्रसारित गरी नेपालको गरिमा, मर्यादा, स्वाभिमान र एकतालाई चुनौती दिनुभएको छ। श्री 5 बडा महाराजा धीराज पृथ्वीनारायण शाह सेना, नेपाली सेना र नेपाली नागरिकहरूको एकता र वीर गाथाबाट निर्मित हाम्रो मुलुक नेपाल कुनै पनि व्यक्तिको हाँसी मजाकको विषय हुन सक्दैन। तत्कालै हामी सरकारी वकिलको कार्यालय बबर महलमा जाँदैछौँ र मिडियाका साथीहरूलाई पनि त्यहाँ आइदिनु हुन अनुरोध गर्दछौँ र हामी आशा गर्छौँ सरकारी वकिलको कार्यालयले दर्ता गर्नेछ। यदि दर्ता गरेन भने हामी अदालतमा रिट निवेदन लिएर जान्छौँ।
प्रधानमन्त्रीज्यूले भयो। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद, धन्यवाद।
आज विशेष गरेर जसरी प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो 69औं जन्मदिनमा नेपालको नक्सा अङ्कित केक काटिसकेपछि यो राज्य विरुद्धको कसुर भनेर यतिखेर महानगरीय अपराध महाशाखामा जाहेरी दरखास्त दिन आउनु भएको छ, के भयो आज अलिकति?
हजुर, हामी महानगरीय परिसर टेकुमा गयौँ र त्यहाँका एसपी साहबसँग हामीले कुराकानी गऱ्यौँ र कुराकानी गर्दाखेरि यो विषयमा त कुनै प्रमाणै पुग्दैन, यो हामीले जारी दरखास्त लिन मिल्दैन, तपाईँहरू अदालतमा जानुहोस् भनेर उहाँले भन्नुभयो। अब हामीले उहाँलाई जारी दरखास्त किन हामीले दिनु पर्यो, त्यसको कारण के हो, कुन कुन कानुनको उल्लङ्घन भयो, खड्गप्रसाद ओलीले आफ्नो बर्थडेमा 69औं बर्थडेमा प्रधानमन्त्रीले जसरी केक काटेर मुलुकलाई नै अपमानित गर्नुभयो, त्यसले अहिलेको फौजदारी संहिता लगायतका के के कानुनहरू उल्लङ्घन भए भन्ने बारेमा हामीले बतायौँ। त्यो बताइसके पछाडि हामीले लिन सक्दैनौँ भनेर उहाँले भनिसके पछाडि अब हामी यस पछाडि तत्कालै सरकारी वकिल कार्यालयमा पनि जान्छौँ काठमाडौँमा बबर महलमा र हाम्रो जारी दरखास्तमा के लेखिएको छ भन्ने विषयमा म तपाईँहरूको मिडिया मार्फत सम्पूर्ण नेपाली नागरिकहरूलाई र देश विदेशमा बस्नुहुने दाजुभाइहरूलाई पनि दिदीबहिनीहरूलाई पनि म पढेर सुनाउन चाहन्छु। श्री महानगरीय प्रहरी परिषद टेकुमा पेश गरेको जारी दरखास्त। जारी दरखास्त वा सूचना दिने व्यक्तिको नाम, थर ठेगाना। स्वर्गीय श्री तारछदी भण्डारीको छोरा, ताप्लेजुङ जिल्ला खेबाङ गाविस वडा नम्बर 8 पेदाङ घर भई ललितपुर जिल्ला ललितपुर महानगरपालिका वडा नम्बर 25 भैँसेपाटी बस्ने वरिष्ठ अधिवक्ता प्रमाणपत्र नम्बर 350 का डाक्टर सुरेन्द्र भण्डारी, सम्पर्क नम्बर 9851103836। कुन कानुन वा मुद्दाबारे दरखास्त सूचना गरेको हो? मुलुकी फौजदारी संहिता 2074 को दफा 49(1), 49(4), 51(1), 51(2) अन्तर्गत राज्य विरुद्धको कसुर, मुलुकी फौजदारी संहिता 2074 को दफा 151 अन्तर्गत राष्ट्रिय तथा सार्वजनिक सम्पदा विरुद्धमा कसुर र सामाजिक व्यवहार सुधार ऐन 2033 को दफा 9 अन्तर्गतको कसुर गरेको सम्बन्धमा कसुर गर्ने व्यक्तिको नाम, थर र ठेगाना। काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 4 बालुवाटार स्थित प्रधानमन्त्रीको निवास बालुवाटारमा बस्ने नेपाल सरकारका प्रधानमन्त्री श्री खड्गप्रसाद ओली। कसुर गर्ने व्यक्तिको बाबु आमाको नाम, बाबुको नाम मोहन प्रसाद ओली र आमाको नाम थाहा नभएको। कसुर गर्ने व्यक्तिको हुलिया र परिचय पत्र खुल्ने अन्य विवरण। नेपाल सरकारका प्रधानमन्त्री मिति 2076 11/11 मा 69 वर्ष पुग्नु भएको र तेह्रथुम जिल्ला आठराई गाउँपालिका युवामा जन्म गर्भई सोही स्थानमा हेलिकप्टरबाट केक लगी प्रधानमन्त्रीको निवास बालुवाटारमा र तेह्रथुम जिल्ला आठराई गाउँपालिका युवामा एकै दिनमा दुई स्थानमा जन्मदिन मनाउने श्री खड्गप्रसाद ओली चिरपरिचित व्यक्ति हुनुहुन्छ।
कसुर सम्बन्धी विवरण। कसुर भएको स्थान, ठाउँ र मिति समय। काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 4 बालुवाटार स्थित प्रधानमन्त्रीको निवास बालुवाटार एवं काठमाडौँबाट हेलिकप्टरमा आठराई तेह्रथुमको जन्मघरमा गई नेपालको नक्सा भएको केक काटी जन्मदिन मनाई सोही दिन प्रधानमन्त्रीको निवास बालुवाटार फर्की मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 46 अन्तर्गत काठमाडौँ र तेह्रथुम दुवै स्थानमा कसुर भएको। मिति 2076 फागुन 11 गते, समय अन्दाजी दिनको 1 बजे। ख कसुरसँग सम्बन्धित घटनाको विवरण। नेपाल सरकारका प्रधानमन्त्री श्री खड्गप्रसाद ओलीले मिति 2076 11/11मा काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 4 बालुवाटार स्थित प्रधानमन्त्रीको निवास बालुवाटार हुँदै काठमाडौँबाट हेलिकप्टरमा आठराई तेह्रथुमको जन्मघर गई मानिसहरूको धेरै ठुलो भिड र जमघट तयार गरी नेपालको नक्सा काट भएको केक काटी जन्मदिन मनाई नेपालको संविधानको धारा 9(2 र सोसँग सम्बन्धित नेपालको संविधानको अनुसूची 3 अन्तर्गत नेपालको नक्सा समेतलाई संविधानले नै नेपालको निशाना छापको रूपमा मान्यता दिइसकेको र मुलुकी फौजदारी संहिता 2074 को दफा 151ले नेपालको राष्ट्रिय गान, झन्डा र निशाना छापको अपमान गर्न नहुने गरी प्रतिबन्ध लगाएको हुँदाहुँदै संविधान र कानुनको कुनै सीमा र बन्धनलाई नमानी कानुनद्वारा वर्जित गरिएको काम अर्थात् नेपालको नक्सालाई, नेपालको निशाना छापलाई अपमान गर्ने कार्य निज प्रधानमन्त्री खड्गप्रसाद ओलीद्वारा भएको हुँदा निजलाई सोही दफा 151 को उपदफा 2 बमोजिम हदैसम्म अर्थात् 3 वर्ष कैद र 30,000 रुपियाँ जरिवाना गरी पाऊँ। कुनै पनि रूपमा नेपालको नक्सा काटी नेपालको नक्सालाई क्षतविक्षत बनाउने कार्य गरी हर्ष उल्लास मनाउने कार्यबाट निज खड्गप्रसाद ओलीले नियतवश नेपाल विरुद्ध नै घृणा फैलाउने कार्य गरेको हुँदा निज ओलीलाई कानुनको शासनको दायरामा ल्याई कारवाही गरी पाउन अनुरोध गर्दछु। मातृभूमिलाई हामी जन्म दिने आमा सरह सम्मान र पूजा गर्दछौँ। मातृभूमिको रक्षाका लागि वीर र वीराङ्गनाहरूले बलिदान दिएको हाम्रो गौरवमय इतिहास साक्षी छ। श्री 5 बडा महाराजा धीराज पृथ्वीनारायण शाह, सेना, नेपाली सेना र नेपाली नागरिकहरूको एकता र वीर गाथाबाट निर्मित हाम्रो मुलुक नेपाल कुनै पनि व्यक्तिको हाँसी मजाकको विषय हुन सक्दैन। यो पवित्र भूमिलाई केक बनाई काटी धुजा धुजा बनाई खाने र आफूले बोलाएका जम्मा गरेका व्यक्तिहरूलाई पनि बाँडी खान दिई मुलुकको सार्वभौम सत्ता, अखण्डता र राष्ट्रिय एकतामा भद्दा मजाक गरी मुलुकी फौजदारी संहिता 2074 को दफा 49(1 वर्जित गरेको कसुर वा अपराध गर्नुभएको हुँदा निज खड्गप्रसाद ओलीलाई र सो कार्यमा निजलाई सहयोग गर्ने व्यक्तिहरू समेत पत्ता लगाई सोही ऐनको दफा 49(5) को क अन्तर्गत जन्मकैद अर्थात् 25 वर्षको सजाय गरी पाऊँ। कसैलाई पनि मुलुकी फौजदारी संहिता 2074 को दफा 49(4) नेपालको सार्वभौम सत्ता, अखण्डता, स्वाधीनता र स्वाभिमानमा घृणा, देश अवहेलना हुने कुनै काम कारवाही गर्न वा गराउन वा त्यस्तो गर्ने उद्योग गर्न वा दुरुत्साहन दिन वा षड्यन्त्र गर्न वर्जित गरेको छ। तर निज प्रधानमन्त्री श्री खड्गप्रसाद ओलीले नेपालकै नक्सालाई केक बनाई सो केक काटी जन्मदिन मनाउनु पर्ने के कारण पर्यो वा त्यस्तो रहर किन गरियो? सार्वजनिक ओहदाको पनि उच्चतम तहमा बस्ने निज प्रधानमन्त्रीले नेपाल र नेपाली नागरिकलाई के सन्देश दिन खोज्नु भएको हो भन्ने विषयबाट प्रष्ट हुन्छ कि उहाँले आफूलाई नेपालभन्दा पनि महत्त्वपूर्ण ठानी सो सन्देश प्रसारित गरी नेपालको गरिमा, मर्यादा, स्वाभिमान र एकतालाई चुनौती दिनुभएको छ। निज प्रधानमन्त्री श्री खड्गप्रसाद ओलीको यस्तो किसिमको अराजक, अभद्र, अमर्यादित र राष्ट्रघाती कार्यबाट राज्य विरुद्धको कसुर भएको हुँदा यस्तो कार्य क्षम्य हुन सक्दैन। तसर्थ मुलुकी फौजदारी संहिता 2074 को दफा 49(5) अन्तर्गत निज खड्गप्रसाद ओलीलाई 5 वर्ष कैद र 50,000 रुपियाँ जरिवाना गरी पाऊँ। नेपालको नक्सालाई केक बनाई टुक्रा टुक्रा हुने गरी काटी रमाउँदै हर्ष उल्लासका साथ खाने जस्तो अकल्पनीय र निन्दनीय कार्यबाट नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, अखण्डता, राष्ट्रियता, स्वाधीनता र स्वाभिमान उप अपमान हुने, होच्याउने वा घृणा फैलाउने कार्य भएको हुँदा निज खड्गप्रसाद ओलीको कार्य मुलुकी फौजदारी संहिता 2074 को दफा 51(1 र 2 को क प्रतिकूल वा राष्ट्रिय प्रतिकूल भएको हुँदा निज ओलीलाई सोही दफा 51(4 बमोजिम 5 वर्ष कैद र 50,000 रुपियाँ जरिवाना गरी पाऊँ। प्रधानमन्त्री ओलीले 69औं जन्मदिन मनाउँदा सामाजिक व्यवहार सुधार ऐन 2033 को दफा 9 ले आफ्नो नातेदार बाहेक 25 जनाभन्दा बेसी व्यक्तिहरू बोलाएर जन्मदिन मनाउन हुँदैन भनेर प्रतिबन्ध लगाएको कानुनी व्यवस्थाको समेत उल्लङ्घन गर्नुभएको छ। सो कार्य समेत 7 दिनसम्म कैद र 10,000 रुपियाँसम्म जरिवाना हुने अपराध भएको हुँदा निज ओलीलाई कानुन नै नलाग्ने गरी उन्मुक्ति दिन मिल्दैन। कानुनको दायरामा ल्याई मुलुकमा कानुनको शासन छ र कानुन ठुलालाई नलाग्ने र साना तथा सत्तामा नभएका सर्वसाधारणलाई मात्रै लाग्ने हो भन्ने नेपाली समाजमा रहेको छापलाई हटाई निज ओलीलाई हदैसम्म सजाय गरी पाऊँ। कसुरको प्रकृति र कसुरसँग सम्बन्धित अन्य विवरण। कागज, काठ, ढुङ्गा वा अन्य केही पनि सामग्रीमा नेपालको नक्सा बनाई त्यो नक्सा नेपाल र नेपालीको पहिचान बन्दछ। यही पहिचानमा प्रत्येक नेपालीको अस्तित्व समाहित भएको छ। यही अस्तित्वले हामीलाई नेपाली बन्ने गौरव र स्वाभिमान दिएको छ।
देवभूमिको रूपमा परिचित नेपाल प्रत्येक नेपालीको ढुकढुकी र आस्थाको केन्द्र हो। नेपालको नक्सा नेपालको आफ्नोपना अर्थात् नेपालीत्वको प्रतीक हो। त्यसैले आफ्नो पहिचान, आस्थाको केन्द्र र प्रतीकलाई केक बनाई काट्ने जे जुन आपराधिक क्रियाकलाप प्रधानमन्त्री ओलीबाट भएको छ त्यो अक्षम्य छ। सार्वभौम सत्ता भनेकै मुलुकको अस्तित्व। जब नेपालको नक्सालाई प्रधानमन्त्री जस्तो व्यक्तिबाट टुक्रा टुक्रा पारिन्छ भने त्यसबाट सार्वभौम सत्ता खलल पुग्न जान्छ र सोही सन्देश प्रधानमन्त्रीले दिनुभएको भन्ने तथ्य उदाङ्ग भएको छ। नेपालको अखण्डता भनेको नेपाललाई कुनै पनि किसिम र प्रकारले टुक्रा पार्न वा खण्डित गर्न हुँदैन भन्ने विचार र मान्यता हो। जब प्रधानमन्त्री जस्ता व्यक्तिबाट केकको माध्यमबाट नेपाललाई टुक्रा टुक्रा पार्ने कार्य हुन्छ तब नेपालको अखण्डतामाथि धावा बोल्ने काम हुन्छ। प्रधानमन्त्री त नेपालको अखण्डता र एकतालाई मजबुत बनाउने दायित्व भएका प्रमुख व्यक्ति हुनुपर्नेमा हल्का फुल्का र गैर जिम्मेवार रूपमा नेपालको नक्सालाई केक बनाई नेपालको अखण्डता केही पनि होइन, त्योभन्दा महत्त्वपूर्ण भनेको खड्गप्रसाद ओली हुन् भन्ने जुन सन्देश दिने कार्य उहाँबाट भएको छ त्यसबाट देशद्रोह भएको छ। यो देशभन्दा ठुलो वा महत्त्वपूर्ण व्यक्ति खड्गप्रसाद ओली हुन सक्दैनन्। तसर्थ प्रधानमन्त्री ओलीको उद्दण्डतालाई कानुनको शासनको दायरामा ल्याउने नल्याउने हो भने मुलुक नै उपहासको विषय बन्नेछ। जब मुलुक उपहासको विषय बन्दछ तब संविधान, सरकार लगायतका कुनै पनि संरचनाले काम गर्न सक्दैनन्, किनकि मुलुक भनेको संविधान, सरकार लगायतका सम्पूर्ण संरचनाको जननी हो। मुलुकको धारणा नै आधारभूत संस्थापक मान्यता र सिद्धान्त हो। यस्तो आधारशिलाप्रति अविश्वास जगाउनु, खिल्ली उडाउनु, मजाक बनाउनु, घृणा फैलाउनु निसन्देह आपराधिक कार्य भएको हुँदा निज प्रधानमन्त्री खड्गप्रसाद ओलीलाई माथि उल्लेख गरिए बमोजिम राज्य विरुद्धको कसुरमा मुद्दा चलाई हदैसम्म सजाय गरी पाऊँ। जाहेरी वा सूचना दिने व्यक्ति डाक्टर सुरेन्द्र भण्डारी, वरिष्ठ अधिवक्ता। इति सम्वत 2076 साल फागुन 18 गते, रोज एक शुभम। धन्यवाद।
यो जाहेरी लिएर जाँदा भित्र परिसरको एसपी साहबसँग चाहिँ ठ्याक्कै कुराकानी के भयो त्यो अलिकति
तपाईँहरूको दिलीप दाइले के बताइदिनुहुन्छ?
त्यहाँ गएर हामीले चाहिँ राठौर एसपी साहबलाई भेट्यौँ। भेटिसकेपछि उहाँले चाहिँ नि यो जाहेरी चाहिँ नि हामीले यो उसमा त्यो मिल्दैन, के अरे हजुरको चाहिँ नि लिन मिल्दैन र यसमा चाहिँ नि पुरो पोख्त चाहिँ नि प्रमाणहरू पनि चाहिँ नि छैन।
लिन मिल्दैन।
कस्तो किसिमको प्रमाण उहाँले खोज्नुभयो?
अब यो चाहिँ नि अब उहाँले युनिफर्म लाउनु भएको छ, म सिभिलियन हुँ होइन। अब प्रधानमन्त्रीको चाहिँ नि उसमा किटुवा जाहेरी भएको हुनाले सायद नलिनु भएको होला, यही नै हो।
उहाँले प्रमाणको विषयमा कुरा गर्दा हामीले भन्यौँ यो चाहिँ सम्पूर्ण राष्ट्रिय मिडियामा आएको छ, पत्र पत्रिकामा आएको छ, जताततै छ, सोसल मिडियामा आएको छ, योभन्दा ठुलो प्रमाण केही पनि चाहिँदैन। र हामीले जति पनि प्रमाणहरू, हामीले केही प्रमाणहरू पनि संलग्न गरेका थियौँ र ती प्रमाणहरू नै काफी छन्। र राज्यको तपाईँहरू जिम्मेवार निकाय भएकोले यस्ता विषयमा प्रमाण खोज्ने काम तपाईँहरूको भनेर हामीले भन्यौँ। यसमा जरसाबाट अलिकति केही।
धन्यवाद। सबभन्दा पहिला जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, यो हामी आफू जन्मेको ठाउँ र आफ्नो आमा चाहिँ स्वर्गभन्दा चाहिँ ठुलो हुन् भन्ने कुरो चाहिँ हामीले चाहिँ सिक्दै आएको हो। र अहिले जुन नेपाल अब आमाप्रति एउटा यो जन्मदिन मनाउने सिलसिलामा केक चाहिँ जुन बनाउने काम भयो र त्यो केकलाई चाहिँ टुक्रा टुक्रा पार्ने काम भयो, त्यो नेपाली जनताको राष्ट्रप्रतिको चाहिँ एउटा भावनामा कुठाराघात गर्ने काम भएको छ। र त्यही सिलसिलामा चाहिँ हामी आज चाहिँ यहाँ चाहिँ यो चाहिँ राष्ट्रको चाहिँ अपमान भयो भन्ने सम्बन्धमा यो निवेदन दिनको लागि चाहिँ अहिले जाने सिलसिलामा यहाँको एसपी साहबसँग कुरा गर्दाखेरि एसपी साहबले चाहिँ यसमा चाहिँ प्रमाणको चाहिँ अभाव भएको छ र अब यो चाहिँ हामीले लिन मिल्दैन, त्यसकारण हामीभन्दा माथिल्लो निकायमा अदालत लगायतका अरू हामीभन्दा माथिल्लो निकायमा चाहिँ जानु सक्नुहुन्छ भन्ने लाइनको कुरा गर्नुभयो र हामी चाहिँ फर्क्यौँ।
डाक्टर साहब अब के गर्नुहुन्छ?
अब यसमा
अब यहाँ जाहेरी नलिसकेको अवस्थामा
हामीले उहाँलाई भन्यौँ कि तपाईँले जुन कारणले यो जाहेरी दरखास्त लिन मिल्दैन भन्नुभएको छ त्यो कारण लेखिदिनुहोस्, हामीलाई मान्य हुन्छ। हामी अदालतमा जाने कि अन्त कहाँ जाने त्यो हाम्रो कुरा हो, तर नागरिक तपाईँहरू समक्ष आएपछि के कारणले लिन मिल्दैन त्यो लेखिदिनुपर्छ भन्दा उहाँले लेख्न इन्कार गर्नुभयो। त्यो उहाँहरूको आफ्नो कुरा हो। तर अब हामी तत्कालै यस पछाडि तत्कालै हामी सरकारी वकिलको कार्यालय बबर मलमा जाँदैछौँ र मिडियाका साथीहरूलाई पनि त्यहाँ आइदिनु हुन अनुरोध गर्दछौँ र हामी आशा गर्छौँ सरकारी वकिलको कार्यालयले दर्ता गर्नेछ। यदि दर्ता गरेन भने हामी अदालतमा रिट निवेदन लिएर जान्छौँ।
प्रधानमन्त्री विरुद्ध यसरी राज्य विरुद्धको कसुरमा अहिलेसम्म त्यस्तो अभ्यास छ कि छैन नेपालमा?
मलाई लाग्छ नेपालमा यो अब जस्तो डाक्टर केआई सिंह विरुद्ध नै मुद्दा चल्यो, विश्वेश्वर प्रसाद कोइराला विरुद्ध मुद्दा चल्यो, उहाँलाई थुनामै राखियो। यस्ता धेरै उदाहरणहरू छन्, उदाहरण नभएका होइनन्। तर अहिलेको सत्ता चाहिँ कस्तो भने सर्वसत्तावादी, सत्तामा बसेपछि कानुनै नलाग्ने, जे गरे पनि हुने। नेपाल आमालाई केक बनाएर टुक्रा टुक्रा पार्दाखेरि पनि त्यो विषयमा राष्ट्रिय मिडियादेखि सताततै प्रमाण हुँदा पनि प्रमाण छैन भनेर राज्यका निकायहरूलाई भन्न लगाउने जुन काम भयो, यो एकदमै दुर्भाग्यपूर्ण छ। यसले कानुनको शासन पराजित भएको छ र नेपाली नागरिकहरूले कानुनको शासनको लागि जतिसुकै ठुलो व्यक्ति भए पनि उसले कानुन मान्नुपर्दछ। सानो व्यक्ति हुँदैमा कानुन मान्नुपर्ने, गरिब हुँदैमा कानुन मान्नुपर्ने, धनी हुँदैमा या सत्तामा हुँदैमा या प्रधानमन्त्री हुँदैमा कानुन नमान्नुपर्ने हो भनेदेखि त्यसले अराजकता सिर्जना गर्दछ र आज खड्गप्रसाद ओलीले अराजकता सिर्जना गर्नुभएको छ, कानुनको शासनलाई पराजित गर्नुभएको छ। त्यसैले यो विषय गम्भीर विषय हो र हामी सम्पूर्ण नेपाली नागरिकहरूलाई हामीलाई साथ दिनुको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। र नेपालका लागि नेपाली यो मेरो नामबाट दर्ता गर्न हामी गए पनि यो नेपालका लागि नेपालीको एउटा साङ्गठनिक रूपमै हामीले अगाडि बढाएको विषय हो। त्यसैले सम्पूर्ण नेपाली नागरिकहरूलाई हामीलाई साथ दिनुको लागि, नेपालका लागि नेपाललाई साथ दिनुको लागि हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद यहाँहरूलाई पनि।
जानेहरू कोही छैन, हामीसँग जाने कोही छैन।